मसँग बाइबल खोल्नुहोस्, किनकि प्रभुको आत्माले आज शक्तिशाली कुरा गर्नुहुन्छ अनि त्यो कुरालाई देख्न र त्यसमा भागीदार हुनका लागि म आफै पनि एकदमै तयार अनि एक्साइटेड अनि एक्सपेक्टेसनको साथमा यो ठाउँमा उभिएको छु। यूहन्ना 11 अध्यायको 20 देखि 24 पद हाम्रो मिडिया टिमले पछाडि पनि खोलिदिनुहोस्। एकदम तयार हुनुहोस् मेरो प्रिय। आज प्रभुले जुन कुरा बोल्दै हुनुहुन्छ, तपाईँ आत्मामा आउनुभयो भनेदेखिलाई तपाईँको त्यो चाहिँ भाग हुन्छ। यूहन्ना 11 अध्यायको 20 देखि 24 पद। यीशु आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यीशुले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। मलाई राम्रो सुन्नुहोस् ल, हामीले सुनेको घटना, तपाईँले लाजरसको सुनेको घटना, तर प्रभुले स्ट्रङली यो कतिवटा लाइन मसँग बोल्दै हुनुहुन्छ। अनि चर्च र मान्छेको कतिचोटि अवस्था यही छ, शिवन तैँले यहीँबाट म कुन कुरो गर्न चाहन्छु, तर त्यस बिचमा तैँले त्यो कुरालाई सेयर गर्नुपर्छ भनिकन प्रभु मसँग बोल्नु भएको छ। सुन्नुहोस्, बाइबलले एउटा कुरा भन्छ, एउटा परिवार छ जसमा मार्था, मरियम अनि लाजरस छ। त्यो परिवारले यीशुलाई माया गर्ने, त्यो परिवारलाई पनि यीशुले माया गर्नुहुन्थ्यो र त्यो परिवारमा यीशु जहिले पनि आउने गर्थ्यो, जब पनि यरूशलेममा जाँदाखेरि। सुन्नुहोस्, तर बाइबलले के भन्छ भन्दाखेरि त्यो परिवारमा एउटा मृत्यु भयो, जुन चाहिँ मृत्युमा, जुन चाहिँ रोग अनि बिमारमा लाजरस भन्ने मान्छे मर्नु पर्यो। सुन्नुहोस्, एउटा मृत्यु परिवारमा आइरहेको छ, जुन चाहिँ परिवारलाई यीशुले सृष्टि गरेको, जुन चाहिँ परिवारलाई यीशुले माया गर्नुहुन्छ। सुन्नुहोस्, हामीले सोच्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि, यदि यीशु हुँदो हो त मेरो जीवनमा किन कष्ट आएको त? यदि यीशु हुँदो हो त म किन ऋणमा डुबेको त? यदि यीशु हुँदो हो त किन म नै रोगी, मेरो परिवार नै किन रोगमा सताइएको? यदि म यीशु हुनु हो त किन मेरो जीवनमा अशान्ति, किन मेरो जीवनमा चुनौती, किन मेरो जीवनमा लडाइँ, किन म नै हरेक कुरामा हरेस खानुपर्ने र हरेक व्यक्तिले मलाई आलोचना गर्नुपर्ने? सुन्नुहोस्, कतिचोटि मान्छेको एउटा प्रश्न उठिरहेको हुन्छ, कतिचोटि तपाईँको जीवनमा पनि होला। सुन्नुहोस्, त्यो परिवारको सदस्यले के भन्दैछ भन्दा, तपाईँ हुँदो हो त प्रभु यो हुने थिएन। तपाईँ यीशु प्रभु जो जिउँदो प्रभु, हामीलाई माया, पक्का तपाईँलाई पनि माया गर्नुहुन्छ प्रभुले, तपाईँलाई पनि सृष्टि गर्नुभएको। तर तपाईँको वर्तमान समयलाई हेर्नुहोस्, कतिचोटि तपाईँको जीवनमा चुनौती भइरहेको हुन्छ, कतिचोटि तपाईँको जीवनमा लडन्त भइरहेको हुन्छ, कतिचोटि तपाईँको जीवनमा रोग अनि बिमार तपाईँको परिवार अनि घरानामा सताइरहेको हुन्छ। अनि तपाईँले पनि त्यही कुरा भन्दै गरेको हुन्छ कतिचोटि, प्रभु किन यो कुरा भएको त? सुन्नुहोस्, एउटा मान्छेलाई मृत्यु कसैलाई मन पर्दैन। जब पनि मृत्यु एउटा परिवारमा आउँछ, जब पनि एउटा आफूले माया गर्ने व्यक्ति कसैले गुमाउँछ, त्यो ठाउँमा चोट आउँछ, त्यो ठाउँमा डर आउँछ, त्यो ठाउँमा कतिचोटि वेदना आइरहेको हुन्छ, त्यो ठाउँमा कतिचोटि विलाप गरिरहेको हुन्छ, किन यो कुरा भएको मेरो परिवारमा, किन यो मृत्यु आएको भनिकन मान्छे रुँदै गरेको हुन्छ, कराउँदै गरेको हुन्छ, चिल्लाउँदै गरेको हुन्छ, गुनासो पकाउँदै गरेको हुन्छ। कतिचोटि मान्छेले परमेश्वरलाई पनि सराप्नु बेर लाउँदैन। सुन्नुहोस्, मृत्युले जहिले पनि बिछोडलाई ल्याउँछ। मृत्युले जहिले पनि त्यो ठाउँमा मान्छेको जीवनमा यति साह्रो चोटै चोट कतिचोटि उत्पन्न गर्छ, अनि उसलाई हरेक व्यक्ति देख्दाखेरि पनि अब बोल्नु मन पर्दैन। सुन्नुहोस्, तपाईँले याद छ नि त है, मृत्यु भएको परिवार कस्तो हुन्छ? मलाई पनि थाहा छ, मैले पनि बाबु गुमाएको। तपाईँहरू सबैले यहाँ कोही न कोहीले काहीँ न काहीँ आफ्नो मनपर्दो व्यक्तिलाई तपाईँले गुमाउनु भएको। सो मरेको तपाईँ कसैले चाहनु हुँदैन। सुन्नुहोस्, कतिजना त यस्तो मान्छे पनि मैले देखेको छु, गान्तोक जाँदाखेरि कुकुर मर्दाखेरि पनि माछा जस्तै तडपेको देखेको छु। हजुर, तपाईँहरू डग लभर्सहरू हुनुहुन्छ है, तपाईँ एकदमै राइटमा फाइट गर्ने, बी काइन्ड टु एनिमल्स एकदमै राम्रो।
सुन्नुहोस्, तर बी काइन्ड टु एनिमल्स मात्र होइन, be kind to more human beings हुन जरुरी छ। आमेन। पशुलाई चाहिँ माया गर्ने, छेउकै मान्छेलाई, छेउकै परिवार मण्डलीलाई माया नगर्ने चाहिँ के फाइदा त्यो फेरि, हो कि होइन भन्नुहोस् त। सुन्नुहोस्, म गान्तोक जाँदै थिएँ, भरै म मेरो अगाडि एउटा गाडीले किच्चायो एउटा कुकुरलाई, सेतो मजाको फर भएको सानो पप्पी डग रहेछ है। भरै गाडीले जानी जानी पनि किच्चाएको होइन, तर जसै त्यो मालकिन सानो एउटा बहिनी रहेछ, सानो बहिनी है, कुकुर पनि सानो थियो, बहिनी पनि सानो है, दुईजना क्युटै थियो हो। अनि भरै त कुकुर फ्यात्राक फ्यात्राक भएको, रगत पछि भएको देखेको मात्रै, बहिनी त एकछिनमा त मैले कुकुर त्यो गाडीले जस्ट मै पछाडि थिएँ त्यसको गाडीको, भरे यसो हेरेको त कुकुर त अब रगत पछि भयो भयो बिचरा, तर बहिनी पनि रोडमै फेन्ट भइकन माछा पानी बिनाको माछा के उफ्रिन्छ। सुन्नुहोस्, म त आँखाले देखेको र भनेको तपाईँलाई, त्यो माछा जस्तै बहिनी फुत्रुक फुत्रुक उफ्रिन्थ्यो थियो, त्यहाँदेखि गाडी रोक्यो, मान्छेहरू एकदम भिडभाड भयो भनेर। सुन्नुहोस्, मैले भन्नु चाहेको एउटा पशु मर्दा त मान्छेलाई दुःख लाग्छ, एउटा पशु मर्दा त मान्छे पानी बिनाको माछा जस्तै उफ्रिन्छ भन्दा एउटा पशु त मर्दाखेरि मान्छेलाई एकदमै कतिचोटि भात खाँदैन, कतिजना त भात नखाने पनि हुन्छ, खाना नखाएर पानी नखाएर, इभन कतिजना त डिप्रेसनमा एङ्जाइटीमा जानेहरू पनि हुन्छ। तर भन्नु चाहेको मैले, मृत्युले एउटा मान्छेको जीवनमा जहिले पनि चोट लिएर आउँछ। सुन्नुहोस्, यो परिवारमा पनि मृत्यु छाइरहेको छ अनि यो परिवारलाई पनि मृत्युले ग्रसित भइरहेको छ। तर बाइबलले के भन्छ भन्दा, यीशु प्रभु त्यो परिवारमा जब आइपुग्नु भन्दा अगाडि, सुन्नुहोस्, मैले अघि जहाँ पढेँ म अब त्यहाँ टिप्दैछु, यीशु प्रभु त्यो परिवारमा आउनुभन्दा अगाडि मार्था आइपुग्यो, यीशु प्रभु आएछ है, यीशु प्रभु आउनुभयो भनिकन मार्था जब यीशु प्रभुलाई भेट्न गए, सुन्नुहोस्, यीशु प्रभुले मार्थालाई देखेर के भनेको छ भन्दा, म यो भर्सलाई एक दुईवटा लाइन जो प्रभुले मलाई भन्नुभएको छ म त्यो कुरालाई सेयर गर्न चाहन्छु। तिम्रो भाइ जीवित हुनेछ। म यहाँ हेर्नुहोस् एकछिन, फेरि बाइबल यहाँ पनि खोलिदिनुहोस् ल, पछाडि यो स्क्रिप्चर लगाइदिनुहोस् ल, पछाडि लगाइदिनुहोस् ल। यूहन्ना 11:20 र 24। यीशुले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। राम्रो याद गर्नुहोस् ल, मैले आज जुन कुरा भन्दैछु तपाईँलाई, यीशु प्रभु सृष्टिकर्ता सामर्थ्यलो, जुन चाहिँ परमेश्वरले जे पनि गर्नु सक्छ। सुन्नुहोस्, उहाँ मानिसको चोलामा, उहाँ शरीरमा धारण गरिकन मान्छेलाई उद्धार मुक्ति दिन, मान्छेलाई श्रापबाट निकाल्न, पहिलो यूहन्ना 3:8 भन्छ शैतानको हरेक कामलाई नष्ट पार्न यीशु प्रभु प्रकट हुनुभयो। जब यीशु प्रभु सिनमा आउँदैछ, तर त्यो परिवारमा लाजरस मरिसकेको छ, त्यो परिवारमा अब कुनै आशा छैन। अब तपाईँको माइन्डले के भन्छ भन्नुहोस् त, मैले सुनेको यो लाजरस उठेको छ, तर मुद्दाको कुरा गर्न चाहन्छु म आज। सुन्नुभयो तर जिउनु भएन भने केही फाइदै छैन। सुन्नुभयो तर त्यो प्रकाशले तपाईँको जीवनमा ट्रान्सफर्मेसन ल्याएन भने तपाईँ त्यो नियतिमा पुग्नु सक्नुहुन्न। सुन्नुहोस् मेरो प्रिय, यीशु प्रभु जब मार्थाले यीशु प्रभुलाई भेट्यो, यीशु प्रभुले के भन्दैछ भन्दा, तिम्रो भाइ जीवित हुनेछ, तिम्रो भाइ जीवित हुनेछ। सुन्नुहोस्, तपाईँको जीवनमा समस्या भइरहेको छ, कतिजनाको तपाईँको जीवनमा लडन्त भइरहेको छ, तपाईँको जीवनमा चुनौती भइरहेको छ, तपाईँको परिवार अनि घराना सताइरहेको छ, तपाईँ आत्माको नयाँ आयाममा जानु सक्नु भएको छैन, तपाईँ विजयी जीवन जिउन सक्नु भएको छैन, तपाईँको सेवकाई एक ठाउँमा आइकन अड्किरहेको छ, तपाईँले जुन चाहिँ कुरा वचनले सुन्नुभयो तर त्यो प्रतिज्ञा तपाईँको जीवनमा कतिचोटि पुरा भएको हुँदैन। सुन्नुहोस्, तर त्यस बिचमा जहाँ तपाईँले हुँदैन, सक्दैन, मृत्यु छ, सुन्नुहोस्, यीशु प्रभु आइकन भन्दैछ, तिम्रो हरेक कुराबाट म तिमीलाई स्वतन्त्र गर्न सक्छु, तिम्रो हरेक भागमा म जीवन ल्याउन सक्छु, तिम्रो हुँदै गरेको सङ्कष्टमा, तिम्रो हुँदै गरेको कठिनाइमा म मेरो महिमालाई देखाउँछु, विजयलाई ल्याउँछु भन्दा यदि तपाईँको अगाडि यीशु प्रभु आज उभिएर भन्नुभयो भने, सुन्नुहोस्, मार्थालाई त्यही भन्यो, तिम्रो भाइ जीवित हुनेछ। सुन्नुहोस्, माइन्डले के बोल्छ होला? तपाईँलाई खाँचो खाँचो छ अहिले, तपाईँ बाँकी बाँकीमा छ, प्रभु आएर तपाईँलाई भन्यो, भोलिको होइन तर आजको दिन प्रशस्ति हुन्छ। सुन्नुहोस्, प्रभु आएर भन्यो, तपाईँ आइया भन्दै हुनुहुन्छ अहिले, आइया दुख्यो मलाई, क्यान्सर छ, मलाई युटेरसको प्रब्लम छ, मलाई किडनीको फेलियर छ, मेरो लङ्समा टिबी छ, मेरो ब्रेन हेमरेज भइरहेको छ, मेरो रगत सम्बन्धित बिमार छ, मेरो खुट्टा यो हिँड्नु सक्दैन, म कुन्जे भएको छु, मेरो यो हड्डी पछाडिको नसो दुखी बस्छ, डक्टरले यो भनेको छ, त्यो भनेको छ, मेडिकल साइन्सले यो भनेको छ, यो ठाउँमा जानु, त्यो ठाउँमा जानु, तेरो परिवार बाँचेको छैन, तेरो परिवार बाँच्दैन। सुन्नुहोस्, विभिन्न नकारात्मक कुरा तपाईँ घेरोमा छ, तपाईँको विचारमा त्यही चलिरहेको छ र त्यस्तै तपाईँलाई थिचिरहेको छ। सुन्नुहोस्, तर यीशु आएर तपाईँको अगाडि आएर उभियो भने यो अहिले स्वतन्त्र हुन्छ। पत्याउँछ तपाईँ? पत्याउने हातहरू हेरिदिउँ त यसो, नपत्याउने हात हेरिदिउँ त। सुन्नुहोस्, तपाईँहरू शक्तिशाली मान्छे रहेछ। आज म रङ ठाउँमा प्रचार गर्दैछु यो। सुन्नुहोस्, तर सिचुएसन जब आउँछ नि, भन्नु सजिलो छ। जब तपाईँ फायरी ट्रायल्सबाट, जब तपाईँ समस्या र तपाईँ त्यो चपेटमा, जब तपाईँ क्रसिङ र प्रेसिङको बिचमा जब तपाईँ पर्नुहुन्छ, सुन्नुहोस्, थोरै हुन्छ होला सायद। आज तपाईँले सबले हात उठाउनु भयो, प्रभुलाई महिमा होस्, त्यस्तै होस्। सुन्नुहोस्, तर प्रभुले मार्थालाई के भन्दैछ? तिम्रो भाइ जीवित हुन्छ, तिम्रो भाइ जीवित हुन्छ, तिम्रो भाइ जीवित हुन्छ। जब प्रभुले भन्दै थियो, अब मार्थाले के सोच्दैछ? आज मलाई प्रभुले त्यो कुरा भन्नु लाउँदैछ। सुन्नुहोस्, मार्थाले उसको विचारमा के सोच्दैछ भन्दाखेरि, उसलाई बाइबल थाहा छ, उसलाई पुरानो नियम थाहा छ, ऊ यीशु प्रभुसँग बोल्ने मान्छे, यीशु प्रभु उसको परिवारमा आइबस्थ्यो, यीशु प्रभु परमेश्वरको पुत्र हो भनेर, ख्रीष्ट हो भनेर पनि थाहा छ उसको विचारको लेभलसम्म। सुन्नुहोस्, तर मार्थाले के भन्दैछ भन्दा नि, प्रभु मलाई थाहा छ। सुन्नुहोस्, आज मलाई राम्रो सुन्नुहोस् ल। प्रभु मलाई थाहा छ, मेरो भाइ लाजरस पुनरुत्थानमा, बादमा जब यीशु प्रभु तपाईँ दोस्रोचोटि आउनुहुन्छ, तपाईँको राज्य यो पृथ्वीमा ल्याउनुहुन्छ, त्यति बेला मेरो भाइ उठ्छ। प्रभुले त्यति बेलाको कुरा गरेको? हजुर, हजुर, सुन्नुहोस्, प्रभुले अहिलेको कुरा गरेको, अहिले, अहिले, अब। सुन्नुहोस्, उसको विचारमा के चल्दैछ भन्दा, मार्थाकोमा एक दिन आउँछ हो प्रभु, एक दिन बादमा आएर हामी जति पनि प्रभुमा सुत्नेहरू, पहिलो कोरिन्थी 15 अध्यायमा यो यो लेखेको छ, प्रभु आउँदाखेरि हामी उठ्छ। सुन्नुहोस्, उसको विचारले के सोच्दैछ भन्दाखेरि बादमा। सुन्नुहोस्, कतिजना प्रभुको आत्माले मलाई के भन्दै थियो, कति चर्च विश्वासी, कति परमेश्वरको छोराछोरीले के सम्झिरहेको छ भन्दा, बादमा काम हुन्छ, बादमा म निको हुन सक्छु होला, बादमा मेरो जीवनमा आश्चर्य कर्म हुन्छ, बादमा जागृति आउँछ, बादमा मेरो जीवनमा सम्पन्नता आउँछ, बादमा म प्रभुमा एकदम शक्तिशाली हुन्छु, बादमा कठिनी आउँछ, बादमा कुनै के हुन्छ, किनकि अहिले डक्टरले यो भन्दैछ, अहिले फल्लाले यो भन्दैछ, अहिले मेरै विचारले त्यो भन्दैछ। सुन्नुहोस्, तर परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, अहिले, अहिले, अहिले। सुन्नुहोस्, बादमा तपाईँ अन्य भाषा पाउँछ होइन, बादमा तपाईँ दर्शन देख्छ होइन, बादमा तपाईँ निको हुन्छ होइन, बादमा तपाईँको जीवनमा कार्य हुन्छ होइन, बादमा तपाईँको परिवारमा सुदिन आउँछ होइन। परमेश्वरले आज यो सन्देश भन्दैछ, विश्वास गर्नेको लागि चाहिँ अहिले हो, विश्वास गर्नेको लागि। सुन्नुहोस् मेरो प्रिय, सुन्नुहोस्, मलाई यति साह्रो प्रब्लम, कतिजना मान्छे चियानमा छ सियोन, उनीहरू चियानमा छ, उनीहरू ओडारमा छ, उनीहरू निस्किनु मानेको छैन, उनीहरू हारको चियानमा छ, उनीहरू दर्दको चियानमा छ, उनीहरू घटी कमीको चियानमा छ, उनीहरूको जीवनमा डरको चियानमा उनीहरू बसिरहेको छ, कतिजना लाजको चियानमा बसिरहेको छ, कतिजना आफ्नै कुराले आफ्नै विचारले बनाएको चियानमा बसिरहेको छ। तर आज तैँले भन्नुपर्छ, त्यो चियानबाट निस्किनुपर्छ। सुन्नुहोस् मेरो प्रिय, बाइबलले एउटा कुरा, शक्तिशाली कुरा के भनेको छ भन्दा नि, परमेश्वरले भन्दैछ, पुत्र यीशु प्रभुले भन्दैछ, तिम्रो भाइ जीवित हुन्छ। तर मार्थाले के गर्दैछ भन्दा नि, तर्क वितर्क गर्दैछ, होइन प्रभु, पहिला सन्डे म आएँ, यो सन्डे पनि म जस्तोको त्यस्तै फर्किन्छु। पहिला सन्डे पनि म दुर्बल, कमजोर, माया लाग्दो भएर आएँ, यो सन्डे पनि म त्यही भएर फर्किन्छु। म यो सन्डे फर्किँदा पनि मेरो अवस्था पनि त्यस्तै, परिवारको अवस्था पनि त्यस्तै। होइन मेरो प्रिय, त्यो चाहिँ शैतानको झुट हो। यदि तपाईँले शैतानको झुटलाई यस अनि आमेन भन्नुभयो भने नि तपाईँको जीवनमा त्यो साइकल कहिले तोडिँदैन। तर यदि आज तपाईँले निर्णय लिनुभयो, म विश्वास गर्छु, जुन चाहिँ परमेश्वरले मार्थालाई भन्नुभयो अहिले जीवित हुन्छ। यो सन्डे सेवामा, यो अपोइन्टेड टाइममा, धेरै वर्ष अगाडि इजरायलीले यही समयमा मन्ना, स्वर्गीयको मन्ना देखेको। सुन्नुहोस्, आज परमेश्वरको वचनको मन्ना आउँदैछ तपाईँलाई। के तपाईँ त्यसलाई खानुहुने? के त्यसलाई तपाईँले पिउनु हुने? जब तपाईँ भन्नुहुन्छ, प्रभु यो मेरो भाग हो, यो वचनको भागलाई म टिप्छु, यो वचनको भागलाई मेरो जीवनमा म लिन्छु, म यसलाई ग्रहण गर्छु, अनि यो वचनलाई लिइकन प्रभु म यो वचन अनुसार जिउँछु भनिकन तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने म त्यो व्यक्तिलाई भन्न चाहन्छु, आज नै तपाईँको जीवनमा ठुलो परिवर्तन सुरु हुन्छ। सुन्नुहोस्, म भोलिको चर्चा गर्न चाहदिनँ, आउनेवाला दिनको चर्चा गर्न चाहदिनँ, तर आज यही समय यही घडी परमेश्वरले केही कुरा गर्न चाहनुहुन्छ। सुन्नुहोस्, मार्थालाई थाहा थियो, उसको माइन्डमा थाहा थियो अब पछि आउँछ यीशु प्रभु, तर प्रभुले भन्दैछ, औ मलाई लैजाऊ न त्यो ठाउँमा, कहाँ छ तिम्रो भाइ, कुन चाहिँ ठाउँमा तिम्रो भाइलाई गाडेको छ, हिँड त मलाई त्यो ठाउँमा लैजाऊ त, म त्यो ठाउँमा जान चाहन्छु, म त्यो ठाउँमा अगाडि उभिन चाहन्छु। सुन्नुहोस्, मार्था यति साह्रो उयो भइसकेको थियो माइन्डमा, विचारमा, प्रभु 4 दिन भइसक्यो, नजानुहोस् प्रभु, हेर्नुहोस् त मेरो भाइको अहिले तपाईँले ढुङ्गा हटाउनु भन्छ, मेरो भाइ गनाउने भइरहेको छ, मेरो भाइलाई त सबै उसको शरीरको भाइरसले, शरीरको ब्याक्टेरियाले, शरीरको डिजिजले सबै कुरा कुहिसक्यो, गनाउने हुन्छ भनिकन। सुन्नुहोस्, मार्थाले तर्क वितर्क गर्दै थियो। सुन्नुहोस्, तर प्रभुले त्यो व्यक्तिलाई, त्यो परिवारलाई यस्तो माया गरेको, तर परिवारले चिनेकै थिएन। सुन्नुहोस्, मान्छेले चिनेकै थिएन, विश्वासीले चिनेको थिएन यीशु प्रभु को हो भनिकन, यीशु प्रभुले के गर्नु सक्छ भनिकन उनीहरूको विचारमा आउनै सकेको थिएन, उनीहरूले आत्मामा बुझ्नै सकेको थिएन। किन भन्नुहोस् त, उनीहरूले देखेको यीशुलाई साधारण सम्झिरहेको थियो। सुन्नुहोस्, प्रभुले के भने भन्दा नि, ओइ मार्था, यो भर्सलाई पनि लगाइदिनुहोस् ल अब एकछिन। होली स्पिरिट तयार हुँदै गर्नुहोस्। जुन चाहिँ आगो म भित्र हड्डी र अन्तस्करणमा लागिरहेको छ, प्रभुले आज एक शक्तिशाली कुरा गर्नुहुन्छ। होली गोस्ट। यूहन्ना 11 अध्यायको 25 र 26 पद, यूहन्ना 11 25 र 26 पछाडि पनि लगाइदिनुहोस् त। म पढ्दैछु, तपाईँको बाइबललाई हेर्नुहोस्। यहाँ एउटा शब्दले यस्तो ठुलो खेला खेलिदिएको छ। यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने। म पछाडि भन्नुहोस् त, पुनरुत्थान र जीवन यीशु ख्रिस्ट हुनुहुन्छ। पुनरुत्थान र जीवन यीशु ख्रिस्ट हुनुहुन्छ। यीशुलाई विश्वास गर्ने म मरे भने पनि जीवित हुन्छु, अनि जिउने यीशुमाथि विश्वास गर्ने कोही मर्ने छैन। के तपाईँ विश्वास गर्नुहुन्छ? हजुर, पक्का हो? साँच्ची?
आज प्रभुले शक्तिशाली कार्य गर्छ। म तपाईँलाई प्रभुले जे क्वेसन लाउँदैछ म त्यही तपाईँलाई गर्दैछु। सुन्नुहोस्, प्रभुले भन्दैछ म पुनरुत्थान र जीवन हो। सुन्नुहोस्, म त्यो शक्ति हो जुन चाहिँ शक्तिको अगाडि मृत्युको दूत टिक्न सक्दैन। म त्यो शक्ति हो, यदि तेरो जीवनमा हारै छ भने पनि त्यो हारमा म विजय दिन सक्छु। म त्यो पुनरुत्थानको शक्ति हो, यदि तेरो जीवनमा खाँचो छ भने पनि म प्रशस्ति ल्याउन सक्छु। म त्यो पुनरुत्थानको शक्ति हो, जुन चाहिँ ठाउँमा भत्केको छ, मिलाप छैन, अनेकता छैन, त्यो ठाउँमा म मिलाप, एकता अनि पुनर्निर्माण अनि पुनर्स्थापनको काम गर्छु भनिकन पुनरुत्थानको शक्ति बोल्दै थियो। सुन्नुहोस् मेरो प्रिय, पुनरुत्थानको शक्ति बस्दैन। पुनरुत्थानको शक्तिलाई पोल्छ। पुनरुत्थानको शक्तिलाई कहिले के गरौँ, कुन चाहिँ मृत्युको ठाउँमा जाउँ र जीवन ल्याउँ, कुन चाहिँ अन्धो मान्छेलाई आँखा दिउँ, कुन चाहिँ बहिरो मान्छेलाई सुन्ने बनाउँ, कुन चाहिँ मान्छे नरकको पासोमा छ म त्यसलाई निकालिकन परमेश्वरको राज्यमा ल्याउँ भनिकन नि पुनरुत्थानको शक्ति कराउँछ। सुन्नुहोस् मेरो प्रिय, तपाईँ यदि परमेश्वरलाई पुनरुत्थान र जीवन भनिकन विश्वास गर्नुहुन्छ, यदि तपाईँ भन्नुहुन्छ पुनरुत्थान र जीवन हुने यीशु प्रभु म भित्र छ भने तपाईँलाई पोल्न थाल्छ। तपाईँ हारको जीवन जिउँदैन, तपाईँ डरको जीवन जिउँदैन, तपाईँ त्यो ठाउँमा शत्रुको लास, शत्रुले ल्याउँदै गरेको ठट्टा, शत्रुले ल्याउँदै गरेको झुटलाई तपाईँ विश्वास गर्नु हुँदैन। किन भन्नुहोस् त? पुनरुत्थानको शक्तिले हरेक शक्तिलाई जितेर जान्छ। सुन्नुहोस् मेरो प्रिय, आज राम्रो सुन्नुहोस्, ताकि म चाहन्छु र पवित्र आत्मा के चाहन्छ भन्दा नि तपाईँले पुनरुत्थानको शक्ति बुझेको। सुन्नुहोस्, त्यो खाली क्रुसलाई बोकेर नहेर्नुहोस्। माया लाग्दो यीशु, केही गर्नु नसक्ने यीशु, नाङ्गो यीशु, आफू पनि रुने, आफू पनि पिन्चे, आफू पनि माया लाग्दो भयो, यीशुलाई पनि माया लाग्दो होइन। यीशु प्रभु यहुदाको कुलको सिंह हो, उहाँ जिउँदो भइसकेको छ। सुन्नुहोस्, उहाँ यहाँ त्यो छैन हौ च्यानमा, तर के भन्नुहोस् त, हाम्रो विचारले हामीले च्यानमा पुऱ्याइरहेको छौँ। हामी आफै पनि च्यानको सोच, यीशुलाई पनि च्यानमै छ जस्तो बनाइरहेको छ, तर उहाँको च्यान खाली छ। मृत्युले रोक्नु सकेन, रोगले रोक्नु सकेन। त्यो समयको सिजरले, पोन्टियस पिलातसले, यहुदी, सदुकी, फरुसी, रिलिजियस लिडर्सले कसले रोक्नु सकेन उहाँको पुनरुत्थानलाई। सुन्नुहोस्, जसै तपाईँ पुनरुत्थानको शक्तिसँग भन्छ नि, यो पुरा जोस पो चल्दैछ त हौ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँलाई म के भन्दैछु, जब तपाईँ पुनरुत्थानको शक्तिलाई साँच्चै तपाईँ त्यो पड्किन्छ नि, पड्किन्छ। तपाईँलाई थाहा छ हिरोसीमा नागासाकीमा के पड्क्यो हौ? सुन्नुहोस्, त्यो बम, एटम बम, सुन्नु आन्टीले भन्नुहुँदैछ, त्योभन्दा लाखौँ करोडौँ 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 अरबौँ खरबौँ गुणा शक्तिशाली चाहिँ पुनरुत्थानको शक्ति हो। सुन्नुहोस्, त्यो शक्तिलाई जब तपाईँले जान्नुहुन्छ, चाल पाउनुहुन्छ, बढाउँदै लानुहुन्छ, हिँड्नुहुन्छ, सुन्नुहोस्, तपाईँको लागि कुनै समस्या ठुलो हुँदैन, कुनै नरक कुण्ड ठुलो हुँदैन, कुनै रोग ठुलो हुँदैन, कुनै पिल्चेपना ठुलो हुँदैन, किनकि तपाईँलाई थाहा छ पुनरुत्थानको शक्ति मसँग छ भनेर। सुन्नुहोस्, हाम्रोहरू त के हुन्छ भन्नुहोस् त, सानो कुरामा प्ल्याङ्गै लडिहाल्छ, मन दुखाइहाल्छ, हुन्छ नि, कसले कसको लगिदियो त्यो हौडेको भन्छु म चाहिँ। कहिले हो पुनरुत्थानको शक्तिलाई देखाउने? कहिले चाहिँ पुनरुत्थानको शक्तिमा जब तपाईँ बोल्नुहुन्छ त्यो ठाउँमा निश्चय जीवन आउँछै आउँछ। कति चाहिँ सानसानो कुराको लागि तेरो मेरो भनिबस्नुहुने, कति चाहिँ फल्नाको डिनोमिनेसन, फल्नाको मिनिस्ट्री, फल्नाको चर्च, फल्नाको केटा, फल्नाको केटी भनेर फल्नाले मलाई याद गरेन। सुन्नुहोस्, त्यो कति त्यही ठाउँमा रहने। सुन्नुहोस्, यीशु प्रभुले भन्दैछ पुनरुत्थान र म जीवन हो। मार्था, ए मार्था, ए चर्च, पुनरुत्थान र जीवन म हो। सुन्नुहोस्, यीशु प्रभुले डायलग दिएको थियो, तर हामी के भएको छ भन्नुहोस् त, अहिले डाइलग बनाइरहेको छौँ। त्यो डाइलग थिएन प्रभुले भनेको मेरो प्रिय, तर सत्यतामा उहाँले उभिँदैछ, पुनरुत्थान र जीवन म हो। यदि तैँले विश्वास गरिस् भने, सुन्नुहोस्, तपाईँको लाइफमा अब चेन्ज कहाँ आउँछ त? आज तपाईँ आउनुभयो, सुन्नुहोस् कसरी बुझाउँ म तपाईँलाई। यदि यहाँ सुन्नुहोस्, दिवाली दसैँतिर बम पटेका पड्काउँछ नि, यहाँ पड्कायो भने तपाईँ कतिजना भाग्छ? कति त भाग्छ मलाई थाहा छ। अब तपाईँले नभागलाई एक्टिङ गर्छ, डर छेरुवा भगुवाहरू। म त कोभिडमा देखेको छु र भन्छु तपाईँलाई, कोभिडको टाइममा जब सबै रेस्ट्रिक्सन थियो, भेला हुनु पाउँदैन, प्रार्थना गर्नु पाउँदैन, उपवास बस्नु, त्यो मान्छेसँगै भेट्नु पाउँदैन भनेर प्रशंसा आएर सुन्नुहोस्, केही पाउँदैन भेला भइकन ग्रुपमा चाहिँ। कोभिडमा सबैजना डराइरहेको थियो। कोभिडको टाइममा मर्छु भन्ने, सर्छु भन्ने, कोही स्या स्या फ्या फ्या भइकन फोन गरेको थियो हामीलाई, प्रार्थना गर्यो, जाति भयो, जीवन पायो। सुन्नुहोस्, त्यसरी एउटा ठाउँमा रम्फूमा सेवा भयो। सुन्नुहोस्, अब दिएको थिएन खासमा सरकारले, तर हामी सेवा गर्ने, स्टेटको लागि प्रार्थना गर्ने मान्छे, हाम्रो जातिको लागि ठाउँमा जीवन आओस् भइकन हामी भेला भएको थियौँ रम्फूमा एउटा घरमा। मजाले आराधना गर्दै थियौँ। त्यहाँदेखि भरे मेरै वचन थियो, म बोल्दै थिएँ। सुन्नुहोस्, अगाडि न्युज चाल पाउँदै थिएँ, आउँदैछ भनेर रोक्नु लागि। अब उहाँहरूको पनि ड्युटी नै हो एकदमै, होइन? हामीले ल कहाँ सरकारको हाम्रो ठाउँको ल मान्नुपर्छ, तर हामीले त्यो ठाउँका लागि प्रार्थना गर्दै थियौँ ताकि कोभिडले नमरोस्, ताकि मृत्युले नआओस्, हाम्रो ठाउँमा जीवन आओस् भनेर प्रार्थना गर्दै थियौँ। सुन्नुहोस्, भरे अगाडि नै अलिअलि खबर त पाउँदै थियो, भरे त उताबाट आउनुभन्दा अगाडि नै भगुवा डर छेरुवाहरू त पहिला भागिसकेको थियो कोठाबाट। सुन्नुहोस्, म त देखेको आँखाले, म त फेस गरेको, नामको विश्वासी देखेको मैले पनि। सुन्नुहोस्, तर उनीहरू मान्छे आउनुभन्दा अगाडि कहिले टाप दिएर भागेर टाढोबाट फोन गरेर आउँदैछ है भन्दै रहेछ सेवाबाट भागेर। सुन्नुहोस्, त्यस्तोसम्म देखेको छु। सुन्नुहोस्, तर मैले आज भन्नु चाहेको तपाईँलाई, यदि सानो बमले तपाईँ डराउँदैछ भने पुनरुत्थानको बम तपाईँको जीवनमा पड्क्यो भने कसो होला? सुन्नुहोस्, जब चेलाहरूले यीशु प्रभु जब शरीरमा आएको थियो, चेला ढलेको थिएन कोही पनि, कोही स्लेन भएको थिएन, कोही फटफटाएको थिएन, कसले एकदम त्यो महिमासँग एन्काउन्टर भएको थिएन। तर प्रकाशमा तपाईँले हेर्नुभयो भने जब पुनरुत्थान भएको यीशु जो महिमामा आइसक्नु भएको थियो, जब उहाँसँग यूहन्ना जसले यीशुलाई माया गर्थ्यो, यीशुले पनि यूहन्ना अपोस्टल जनलाई माया गर्थ्यो। सुन्नुहोस्, प्रेरित यूहन्ना टिक्नु सकेन, ब्ल्याङ्गै लडिदियो। सुन्नुहोस्, त्यस्तो छ पुनरुत्थानको शक्ति। तपाईँ त हाई प्रेसर लो प्रेसर भएर कति लड्नेहरू छ, हजुर, घाम चर्को लाग्दा लड्नेहरू छ, अलिक पानी ग्लुकोज कम्ती भयो भने मलाई त आज रिङ्गाटा चल्यो बुझिँदैन भन्नेहरू हुन्छ। सुन्नुहोस्, त्यो शक्तिमा नि तपाईँ टिक्नु सक्दैन। त्यो शक्तिलाई जब तपाईँले धारण गर्नुहुन्छ, त्यो शक्ति तपाईँको आत्मा प्राण शरीर हरेक इलाकामा कार्य गर्नु थाल्छ। सुन्नुहोस्, तपाईँ सिंहभन्दा पनि आँटिलो भइकन अगाडि बढ्छ। तपाईँलाई कुनै नरकको फाटकले रोक्नु सक्दैन, तर नरकको फाटकमा गएको मान्छेलाई तपाईँले पक्रेर बाहिर फुत्तै निकाल्नुहुन्छ। That is the power of resurrection. सुन्नुहोस्, त्यो शक्ति हो। त्यो शक्ति छ भने तपाईँलाई मृत्यु देख्दा डर लाग्दैन। तपाईँ मरेको मान्छे छ भने भाग्ने हुँदैन। तपाईँ तर्सेर अबि यहाँ त मान्छे मरेको, यहाँ त फल्ना एक्सिडेन्ट भएको, फल्ना यस्तो भएको अबि भनेर तपाईँ जिरिङ जिरिङ आङ जिरिङ भएर हुँदैन त्यस्तो। तर पुनरुत्थानको शक्ति छ भने नि तपाईँलाई के हुन्छ भन्दा नि, ट्राई गरी हेर्छु होइन भाउजू, हामी त कुकुर पनि उठाएको सिच्चेमा राधा आन्टीहरू हुनुहुन्छ। सुन्नुहोस्, मरेको कुकुर उठ्यो। भन्नु चाहेको तपाईँलाई नि, त्यो पुनरुत्थान जब तपाईँ भित्र कार्य गर्छ, तपाईँ यदि मान्छे अबेलामा मरेको छ, यदि परमेश्वरको समय होइन तर त्यो मान्छे मरेको छ भने तपाईँलाई पुनरुत्थानको शक्तिले के भन्छ? काटेर, भागेर, डराएर, तर्साउँछ भनेर, गनाउँछ भनेर, त्यो मान्छे जुन चाहिँ बिमारले मर्यो त्यही सर्छ भनेर मास्क लगाएर तपाईँ हिँड्दैन। तर तपाईँलाई पवित्र आत्माले जब काउन्सिल दिन्छ, तपाईँलाई प्रेरणा दिन्छ, भन्छ यो उड्छ, यो उड्छ। सुन्नुहोस्, मैले खालि मान्छेको शारीरिक मरेको कुरा गरेको होइन, तर शत्रुले तपाईँको विभिन्न भागमा मारेको होला। शत्रुले तपाईँको सम्बन्धमा भागमा मारेको छ। तपाईँको कतिजना विचारमा भइरहेको होला, मेरो त व्यभिचारले सताइबस्छ, मलाई त पुरा राति पनि निन्द्रा लाग्दैन, बिहान पनि मलाई थिचेको जस्तै हुन्छ, मेरो त परिवार त भाताभुङ्गै छ, मेरो जीवनमा उन्नति भएको छैन, प्रगति भएको छैन भनेर तपाईँलाई विभिन्न आकार र विभिन्न थरीको चुनौती, हार, सङ्घर्ष, डर, लाज, धेरै शत्रुले पेलिएको भागमा तपाईँ हुँदै होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, यदि विश्वास गर्यौ भनेदेखिलाई परमेश्वरको महिमा तपाईँले देख्छ। म विश्वासीहरूसँग बोल्न चाहन्छु आज। सुन्नुहोस्, पुनरुत्थानको शक्ति तपाईँलाई त्यो शक्तिले नि तपाईँलाई कस्तो गर्छ भन्दा नि, तपाईँको सुकेको हड्डी किन नहोस्, तपाईँको सुकेको नसो किन नहोस्, तपाईँको सुकेको भागहरू किन नहोस्, तर तपाईँलाई भित्रबाट थाहा हुन्छ, ओ यो मेरो भाग होइन, यो मेरो अधिकार होइन। जुन चाहिँ यीशु प्रभु मुर्दाबाट बौरी उठिसक्नु भएको छ, जुन चाहिँ यीशुले जे पनि गर्नु सक्छ, मेरो त्यो हरेक भाग चाहिँ परमेश्वरले परिवर्तन गरिदिन्छ अनि म मरेको मरेको हुँदिनँ, तर पुनरुत्थानको शक्तिमा जीवित भइकन म गवाही दिन्छु। सुन्नुहोस्, पुनरुत्थानको शक्ति कुन चाहिँ शक्तिले तपाईँलाई कार्य गर्दैछ मेरो प्रिय हजुर? अर्काको लाई कम्पिटिसनको भावनाको शक्तिले तपाईँलाई कार्य गर्दैछ, डरको शक्तिले कार्य गर्दैछ, अझै पनि व्यभिचारको विचारले मात्रै सताइरहेको छ मलाई त्यो शक्तिले कार्य गर्दैछ कि तपाईँलाई भन्दैछ डक्टरको रिपोर्टले अब तँ बाँच्दैनस् या त तँ लामो तेरो यो निको हुनु सक्दैन भनिकन त्यो शक्तिले तपाईँलाई दबाब दिँदैछ। तर आज तपाईँले विश्वास गर्नुभयो भने पुनरुत्थान र जीवन यीशु ख्रीष्टले मलाई स्वतन्त्र गर्छ। सुन्नुहोस्, तपाईँ विश्वास गर्नेको लागि, विश्वास गर्नेको लागि, विश्वास गर्नेको लागि यदि तपाईँ त्यो पुनरुत्थानको शक्तिसँग तपाईँ ठोक्किनुहुन्छ, तपाईँ युनियनमा आउनुहुन्छ, तपाईँ वचनको रोटीलाई तपाईँले चबाउनुहुन्छ, पक्रिनुहुन्छ। सुन्नुहोस्, अटोमेटिकली मान्छेले गर्दैन त्यो, हामी सेवकले पनि गर्दैनौँ, तर जो ख्रिस्ट पुनरुत्थान र जीवन हुनुहुन्छ उहाँले तपाईँको त्यो हरेक भाग अनि इलाकामा नि कार्य गर्न थाल्छ। तपाईँ कल्पना गर्नु, म चाहिँ कल्पना गर्ने मान्छे हो। सुन्नुहोस्, यदि अन्धकार छ, यदि एकदम घोर अन्धकार छ, त्यो ठाउँमा रुवाबासी, दारा किटाई, जीवन भन्ने छैन, उज्यालो भन्ने छैन। सुन्नुहोस्, म कस्तो कल्पना गर्छु, तर पुनरुत्थान भएको मान्छे, पुनरुत्थानको शक्ति बोक्ने मान्छे यदि गयो भने नि, एकछिन लाइट अफ गरिदिनुहोस् है सबै भाइहरूले, छुट्टो छुट्टो गरिदिनुहोस् त एकछिन, यो पनि निभाइदिनुहोस्, एकछिन अँधेरोमा बसौँ न, एकछिन आँखालाई बन्द गर्नुहोस्। सुन्नुहोस्, तपाईँको जीवनमा कल्पना गर्नुहोस्, सबै कुरो अन्धकार जस्तै भइरहेको छ, ज्योति नै छैन। यो हिजो 2-3 दिनको कुरा जस्तै त्यस्तो घामै आएको थिएन। तर यदि यीशु प्रभु पुनरुत्थान अनि जीवन, उहाँ यीशु प्रभु, तपाईँको इलाका अँध्यारो छ, तपाईँको कतिवटा ठाउँमा तपाईँ जुझिरहनु भएको सङ्घर्ष, कमजोर, दुर्बल, नमिलेको जस्तै तपाईँ त्यो आत्माको तपाईँ अख्तियार अनि शक्तिमा उभिनु सक्नु भएको छैन। तर यीशु प्रभु यदि तपाईँको जीवनमा पुनरुत्थान र जीवन बोक्ने यीशु, या त यीशु ख्रिस्टलाई बोक्ने, पुनरुत्थानको शक्तिलाई बोक्ने परमेश्वरको हुर्किएको छोरा छोरी यदि तपाईँको नजिकमा आयो र तपाईँको पक्षमा बोलिदियो भने नि उज्यालो होस्। बालिदिनुहोस् त अब लाइट। सुन्नुहोस्, सर नि सुन्नुहोस्, त्यो ठाउँमा उज्यालो र पुनरुत्थान आउँछ। तपाईँलाई थाहा छ, हिजो 2-3 दिन थिएन होइन घाम। सुन्नुहोस्, आज घाम उग्दाखेरि एउटा कुरा याद गर्नुहोस् ल, आज घाम आयो कि कसकोमा घाम आएन? को छ यहाँ? कसको घरतिर आएन घाम आज आकाशमा? कोही छ? हात उठाउनुहोस् त। ल, सबैकोमा आज आएन घाम। लुगा सुकाउनु भयो कतिजनाले मजाले? झन् सानो सानो नानी छ भने झन् बुझ्छ यो कुरा, सुकाउनु नपाएर। सुन्नुहोस्, आज घाम आउँदाखेरि अँध्यारोले नेगोसिएट गर्यो घामलाई, ओइ घाम हामी मिलौँ न, आज अँध्यारै बस्नु दिउँ न, आज हुस्सै लाग्नु दिउँ न, आज ढुस्सै बनाउँ न विश्वासीहरूलाई, आज कमजोर दुर्बल बनाउँ न विश्वासीलाई। सुन्नुहोस्, अँध्यारोले नेगोसिएट गर्नु सक्दैन। बुझ्दै हुनुहुन्छ मैले भनेको? अँध्यारोले एकदम त्यो टेबलमा आइकन पुरा नेगोसिएसन गरेर एकदम गर्नु सक्दैन। सुन्नुहोस्, जब घाम उग्छ, जब सूर्य आउँछ, जब सूर्य उदय हुन्छ, जब घाम यो पृथ्वीमा देखा पर्छ, अँध्यारो टलेर जान्छ। अँध्यारो टिक्नु सक्दैन। तपाईँको जीवनमा जस्तै मृत्यु किन नहोस्, तपाईँको जीवनमा कुनै च्यानको, तपाईँ च्यानको अवस्थामा जस्तै भइरहेको होला, तर जब घामले निर्णय लिन्छ म यसको जीवनमा उदाउँछु भनिकन, सुन्नुहोस्, तपाईँको अँध्यारो भाग चाहिँ हटेर जान्छ। That is the power of resurrection. सुन्नुहोस्, कमजोर यीशुलाई क्रुसमा नखोज्नुहोस्। सुन्नुहोस्, हामीले प्रचार गरेको यदि पुनरुत्थान भएको यीशु नभएको भने यो प्रचार हौडे हो। तपाईँले गर्दै गरेको विश्वास पनि बेकामको हुन्छ। यदि ख्रीष्ट क्रुससम्म मात्रै झुन्डेको भए, पुनरुत्थान नभएको भए हरेक कुरो अधुरो हुन्थ्यो। तर यीशु प्रभु चाहिँ बौरी उठ्नुभयो। तपाईँलाई थाहा छ? अनि बौरी उठेको यीशु चाहिँ तपाईँ भित्र बस्नु मन पराउँछ। त्यो पुनरुत्थानको शक्तिले खोज्दैछ, को हो त्यो भाँडो, कसले मलाई माया गर्छ, कसले आफूले आफूलाई चिन्छ र परमेश्वरलाई चिन्छ, कसले हिल गर्छ, कसले त्यो अधिकारमा उभिन्छ। सुन्नुहोस्, पुनरुत्थानको शक्तिले चित्कार गर्छ। जब यीशु प्रभु लाजरसकोमा जानुभयो नि, प्रभुलाई थाहा थियो म को हो भनेर, जिजसलाई उहाँ को हो भनेर थाहा थियो, बरु मान्छेले चिनेको थिएन। सुन्नुहोस्, यीशु प्रभुले के भन्यो भन्दा नि, त्यो बेरिएको कात्रै कात्रो भएको लाजरस जो ढुङ्गालाई हटाऊ, लाजरस बाहिर निस्की आऊ। सुन्नुहोस्, पुनरुत्थान भएको शक्ति भएको मान्छेले बोल्दा त मुर्दा पो बाहिर निस्किँदो रहेछ। पुनरुत्थानको शक्ति बोक्ने मान्छेले जब बोल्छ, सुन्नुहोस्, घटनाहरू घट्नु थाल्छ। तपाईँको जीवनमा जुनै कुराले सताएको किन नहोस्, तर पुनरुत्थानको अख्तियारमा तपाईँ बोल्न थाल्नुहोस् त। सुन्नुहोस्, त्यति बेला गेम चेन्ज हुन्छ। सुन्नुहोस्, त्यो लाजरसको ठाउँमा त हामी गएको इजरायलमा, जहाँ चाहिँ यीशु प्रभुले उठाउनु भयो, त्यो फोटो पनि हालिदिनु त एकछिन एलाइसा। हामी त्यो ठाउँमा पुग्यौँ जब 2015मा, जब झुप्रवासको परमप्रभुको चाडमा जब blood moon, red blood moon ठुल्ठुलो लागेको थियो अपोइन्टेड टाइममा, हामी हाम्रो जाति, हाम्रो देश, हाम्रो ठाउँको लागि, अनि इभन हामी तपाईँलाई भन्न सक्छौँ, त्यो टुम चाहिँ जहाँ लाजरसलाई गाडेको थियो त्यो चियानमा, सुन्नुहोस्, त्यो चियान अझै पनि छ। अब त्यहाँ हेर्दै हुनुहुन्छ होला तपाईँले, त्यहाँ 4जना हो कि ए 5जना छ। सुन्नुहोस्, त्यहाँ हामी जोन, म, सुशान्त, यहाँ विजय, एडी भाइ टोपी लगाइरहेको छ, उज्यालो कान मात्रै देख्दो रहेछ। सुन्नुहोस्, यता उतापट्टि फर्केको छ। त्यो भन्नु चाहेको तपाईँलाई, त्यो ठाउँमा हामीले के प्रार्थना गरेको थियो भन्दा, प्रभु हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो जाति, हाम्रो चर्च, हाम्रो इलाका, हाम्रो मण्डली, हाम्रो सेवकाई जति पनि मान्छेहरू छ, जहाँ जहाँ मृत्युले छोपेको छ, जहाँ जहाँ नरकुण्डले हाबी गरिरहेको छ, जहाँ जहाँ दुष्टले त्यो ठाउँलाई पक्रिरहेको छ, प्रभु तपाईँको पुनरुत्थानको शक्तिलाई हामी बोल्दैछौँ। हाम्रो राष्ट्र बाँच्नुपर्छ, हाम्रो जाति बाँच्नुपर्छ, हाम्रो मण्डली पुनरुत्थानको शक्तिमा खडा भइकन ख्रीष्टको राज्य ल्याउनुपर्छ भनिकन हामीले लाजरस जहाँ त्यो ठाउँमा मुर्दा उठेको थियो, सुन्नुहोस्, त्यहीँबाट प्रार्थना गरे। तपाईँलाई कतिलाई हेर्दै हुनुहुन्छ यो लगाएको तलितहरू, सुन्नुहोस्, यहुदी भएको होइन, तर ख्रीष्टलाई हेरिकन हामीले यो कुरा गरेको। किनकि कतिचोटि दिमाग चलिहाल्छ, ए के के लगायो, तलित सलित यहुदी जुडाइजम गर्यो भनेर, तर होइन। सुन्नुहोस्, त्यो एउटा प्रोफेटिक एक्ट हामीले गर्दै थियौँ अनि त्यो समयमा हामीले प्रार्थना गर्यौँ, प्रभु पुनरुत्थान हुनुपर्छ। तपाईँ यीशु प्रभु जो पुनरुत्थान भइसक्नुभयो, हाम्रो मान्छेले चाल पाउनुपर्छ, उनीहरूभित्र त्यो पुनरुत्थानको शक्ति कार्य गर्छ। त्यही कारण बाइबलले के भन्छ, फिलिपीको किताबले पावलले एउटा कुरा भनेको छ, मसँग खोल्नुहोस् त छुट्टो, फिलिपी 3 अध्यायको 10, फिलिपी 3 अध्यायको 10 म पढ्दैछु, राम्रोसँग सुन्नुहोस्। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ। सुन्नुहोस्, पावलले भन्दैछ, प्रभु म जान्न चाहन्छु कस्तो शक्ति हो यो, जुन चाहिँ पुनरुत्थानको शक्तिको चर्चा गरिरहेको छ, कस्तो शक्ति हो। म यीशुलाई र उहाँको यीशुको पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु, चिन्न चाहन्छु, बुझ्न चाहन्छु, बोक्न चाहन्छु। सुन्नुहोस्, पावलले आफै पनि त्यो कुराको चर्चा गरेको छ। सुन्नुहोस्, त्यो पुनरुत्थानको शक्ति एउटा मान्छेको लागि वास्तवमा सित्तै छ। तपाईँलाई थाहा छ बाइबलमा जब कलवरी क्रुसमा यीशु प्रभु क्रुसिफाई हुनुभयो, उहाँले आफ्नो आत्मा पितालाई सुम्पिनुभन्दा अगाडि उहाँले एकदम एकदम चिच्चाएर कराएको छ, एकदम परमेश्वरलाई आफ्नो आत्मा समर्पण गर्दाखेरि बाइबलले भन्छ यीशु प्रभुको क्रुसिफिकेसनमा मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यात्यो, भुइँचालो आयो। सुन्नुहोस्, यस्तो डरलाग्दो भुइँचालो आयो, डल्लै काम्यो, डल्लै पृथ्वी, डल्लै यरुसलेम, डल्लै त्यहाँ मन्दिर, हरेक चिज बिच काम्यो। सुन्नुहोस्, तर मुर्दा चाहिँ उठेको थिएन। मलाई राम्रो सुन्नुहोस् ल। तर जब यीशु प्रभु पुनरुत्थान भयो, सुन्नुहोस्, अब पुनरुत्थानको शक्ति कस्तो शक्तिशाली छ। यीशु प्रभु पुनरुत्थान हुँदाखेरि मरेको यरुसलेमको सन्तहरू चाहिँ नि फुत्तै ग्रेभयार्डबाट बाहिर निस्केर चाहिँ नि यरुसलेममा गवाई दिनु गयो। मसँग खोल्नुहोस् त, सायद तपाईँलाई यो कथा भनेको जस्तै हुन्छ कतिजनालाई। बाइबल पछाडि नै लगाइदिनुहोस् ल। मत्ती 27 अध्यायको 50देखि 54सम्म, मत्ती 27 अध्यायको 50देखि 54सम्म म पढ्दैछु। तब यीशु फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नु भयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उग्रिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट यीशुको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। जब कप्तान र तिनीसँग यीशुलाई रुनेहरूले भूकम्प र त्यहाँ भइरहेको घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरको पुत्र रहेछन्। सुन्नुहोस्, रेजुरेक्सनको पावर हेर्नुहोस् त। यीशु प्रभु त्यो क्रुसिफिकेसनमा हुँदाखेरि डरलाग्दो भुइँचालो आयो। जुन चाहिँ ठाउँमा यीशु प्रभुलाई गाड्यो, अरमेथियाको सायद जसै भनेको त्यो उयसमा होला, च्यानमा हुनुपर्ने। सुन्नुहोस्, त्यो ठाउँमा उसलाई गाडेपछि जब 3 दिन बाद यीशु प्रभु बौरी उठे, त्यो बौरी उठेको शक्ति त्यो ठाउँसम्म मात्रै रहेन, त्यो इलाकासम्म, त्यो घेराउसम्म मात्रै रहेन। तर बाइबलले के भन्छ भन्दा नि, यरूशलेममा भएको मरेको सन्तहरू पनि बौरी उठे। सुन्नुहोस्, बौरी उठेर उनीहरूले के गर्यो भनेर सम्झिनुहोस् त। प्रभुलाई प्रशंसा आराधना दिँदै गवाई भन्दै, उहाँ चाहिँ परमेश्वरको पुनरुत्थान र जीवन हुने यीशु ख्रिस्ट उहाँ हुनुहुन्छ। हामी जिउँदो भयो, हेर्नुहोस् त, हामी तपाईँलाई अगाडि थियौँ यरूशलेममा, हामी धर्मी जीवन जियो, राम्रो जीवन जियो, हामी सन्तको जीवन जियो, तर उहाँ चाहिँ यीशु प्रभु चाहिँ पुनरुत्थान हुनुहुन्छ, यीशु प्रभु जीवित हुनुहुन्छ भनिकन, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन नि मरेकोहरूले गवाई दियो। सुन्नुहोस्, पुनरुत्थानको शक्ति जब यसरी बग्छ नि, अघि हाम्रो आराधना गर्ने लिडर जनले भन्दै थियो नि, सुन्नुहोस्, त्यो नदी फुट्नु खोज्दैछ, त्यो नदी कराउँदैछ, तपाईँ भित्र अन्तस्करणमा, तपाईँको आत्माभित्र त्यो कुरा परमेश्वरले हालिदिएको छ। सुन्नुहोस्, तर विचारले रोकिएको, देखिने कुराले रोकेको। तर आज तपाईँ भन्नुहुन्छ, प्रभु म चाख्न चाहन्छु, what is the power of resurrection. म प्रभु त्यो रेजुरेक्सन भइकन म जिउन चाहन्छु। प्रभु मेरो जीवनलाई प्रभु त्यो रेजुरेक्टेड बनाउनुहोस्, मेरो सोचलाई रेजुरेक्टेड बनाउनुहोस्, मेरो विचारलाई ख्रिस्टको विचार बनाउनुहोस्, म त्यो रेजुरेक्सनको शक्तिमा हिँड्न चाहन्छु भनिकन जब तपाईँले भन्नुहुन्छ मेरो प्रिय, सुन्नुहोस्, त्यो मान्छेको जीवनमा प्रभुले कार्य गर्छ। के छ तपाईँको मरेको भाग? हजुर, कतिजना तपाईँ पुरा भिडियो गेममा होला, त्यहीँ मरिसक्यो। कतिजना फेसबुक र टिकटकमै मरिसक्यो, चियान भइसक्यो होला। कतिजना अर्काको कुरा गर्नुमा तपाईँ बिजी, त्यही चियान भइसक्यो। कतिजनाको गनगन गर्नु, रिसाउनु, कुनै के, सुन्नुहोस्, त्यही चियान भइरहेको छ, लाजरस बसेको जस्तै। तर आज प्रभु यो कुरा भन्नुहुन्छ, बाहिर निस्की आऊ। के तपाईँ बाहिर निस्किनु चाहनुहुन्छ? के शत्रुको घेरोबाट बाहिर निस्किनु चाहनुहुन्छ? सुन्नुहोस्, विश्वास गर्यो भनेदेखिलाई त्यो शक्तिले आज तपाईँको जीवनमा कार्य गर्छ। यो चाहिँ प्रभुको वचन हो मेरो प्रिय। अनि उहाँले आफ्नो वचनमा उहाँले कार्य गर्नुहुन्छ हुन्छ। आमेन। यो एउटा भर्स म दिन चाहन्छु, म प्रार्थना गर्न चाहन्छु त्यहाँदेखि। मत्ती 16:28, साँच्चै म तिमीलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। मर्कुस 9:1, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्यको शक्तिमा आएको नदेखेसम्म कुनै किसिमले मृत्यु चाख्ने छैनन्। लुका 9:27, तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। भजन सङ्ग्रह 118:17, दाउदले भनेको मलाई मजा लाग्छ यो शक्तिशाली कुरा, प्रोक्लेमेसन। म मर्दिन तर जीवित रहनेछु। मसँग भन्नुहोस् त, म मर्दिन, म पापले मर्दिन, म श्रापले मर्दिन, म संसारको शक्तिले मर्दिन, म शरीरको शक्तिले मर्दिन, तर जीवित रहन्छु, तर जीवित रहन्छु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु, घोषणा गर्नेछु। आमेन। सुन्नुहोस्, यो शक्ति तयार छ तपाईँको जीवनमा कार्य गर्नका लागि। सुन्नुहोस्, उहाँ जीवित हुनुहुन्छ मेरो प्रिय। सुन्नुहोस्, जब पत्रुस प्रेरितको 2 अध्यायमा पवित्र आत्माले भरिए, तपाईँले बाइबलमा हेर्नुभयो भने एक दिन पत्रुस दादालाई दर्कस भन्ने, जोप्पामा दर्कस भन्ने एउटा लेडी खसिसकेको थियो, मरिसकेको। सुन्नुहोस्, जसको नाम तबिता पनि हो, दर्कस पनि हो। सुन्नुहोस्, तर पत्रुस यस्तो मान्छे, पुनरुत्थानको शक्ति बोक्ने मान्छे, यो मान्छे जब त्यो ठाउँमा जोप्पामा दर्कस या त तबिता भन्नेकामा गयो, सुन्नुहोस्, उसले यति मात्रै गर्यो, बहिनी तबिता उठ, बहिनी तबिता उठ। तपाईँ कहाँ शत्रुले तपाईँलाई सुताएर बसायो?
आज प्रभु यही कुरा भन्नुहुन्छ, उठ, उठ मेरो प्रिय, उठ, म मेरो पुनरुत्थान र महिमाको शक्ति म तिमीमाथि आज अहिले उदाउन चाहन्छु। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ एकछिन। हाम्रो आराधना दललाई म बोलाउन चाहन्छु। म प्रार्थना गर्न चाहन्छु, किनकि प्रभुले मलाई प्रार्थना गर्न लाउनु भएको छ। म त्यसै कारणले गर्दा प्रार्थना गर्न चाहन्छु। कुन चाहिँ भाग तपाईँको चिहान सरह भइरहेको छ? कुन चाहिँ भाग तपाईँ लाजरस जस्तै मरेको अवस्था, रोगी अनि बिमारी अवस्थामा हुनुहुन्छ? के तपाईँ भन्दै हुनुहुन्छ मार्था जस्तै, प्रभु तपाईँ हुँदो हो त यस्तो हुने थिएन, प्रभु बादमा हुन्छ होला, तर अहिले त कुनै तपाईँले गर्नु सक्छ कि सक्दैन भन्ने तपाईँको विचारमा शब्द र प्रश्नहरू होला। सायद शत्रुले तपाईँलाई झुटमाथि झुट, तपाईँलाई शत्रुको झुटको कैदमा तपाईँलाई राखेको छ अनि तपाईँ निस्किनु सक्नु भएको छैन। तपाईँको अवस्था जस्तै नाजुक, दुर्बल, कमजोर किन नहोस्, आज यीशु ख्रिस्ट, जुन चाहिँ यीशु प्रभुले बोलेको हजारौँ वर्ष अगाडि यो कुरा भन्नुभयो, पुनरुत्थान र जीवन मै हो, पुनरुत्थान र जीवन मै हो, पुनरुत्थान र जीवन मै हो। यदि तैँले आज विश्वास गर्छस् भनेदेखिलाई त्यो पुनरुत्थानको शक्तिले म तेरो भागलाई छुन चाहन्छु। त्यो पुनरुत्थानको शक्तिले म तेरो जीवनलाई परिवर्तन गर्न चाहन्छु। त्यो पुनरुत्थानको शक्तिले तेरो हृदय र विचारलाई परिवर्तन गर्न चाहन्छु। तेरो शरीरको अङ्गहरूलाई निको गर्न चाहन्छु। तेरो प्राणको भागहरूलाई म निको पार्न चाहन्छु। जहाँ तैँले हुँदैन भन्दैछस्, जहाँ तैँले बाटो देखेको छैनस्, म त्यस बिचमा म मेरो पुनरुत्थानको शक्तिले म त्यो ठाउँमा बाटो बनाउँछु भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। किनकि उहाँले बोलेको चाहिँ सदा सर्वदा रहिरहन्छ। हरेक कुरा टलेर जान्छ मेरो प्रिय हो, तर उहाँले बोलेको कुरा अझै पनि गुन्जिरहेको छ। उहाँले बोलेको कुरा अझै पनि यो पृथ्वीमा, स्वर्गीयमा, हरेक इलाकामा गुन्जिरहेको छ। त्यो चाहिँ त्यो हो भनेदेखिलाई यदि तिमी विश्वास गर्छौ भनेदेखिलाई म मेरो पुनरुत्थान र जीवनको शक्ति, म मेरो महिमा म तिमीलाई देखाउँछु भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। के तपाईँ विश्वास गर्ने विश्वासी हुनुहुन्छ? विश्वास गर्ने विश्वासीको जीवनमा प्रभुले निश्चय कार्य गर्नुहुन्छ। पत्रुस पुनरुत्थानको शक्तिमा उभिए अनि दर्कस तबिता जस्तो प्रभुको दासीहरूलाई बौरी उठाए। पावलले सुन्दै गरेको त्यो केटोलाई जो माथि 3 तलाबाट झरे, तर उसलाई पावलले पुनरुत्थानको शक्तिद्वारा बिउताए। अनि वचनले यो कुरा भन्छ, जुन चाहिँ ख्रीष्टलाई पवित्र आत्माले बिउताउनु भयो, उहाँ पवित्र आत्माले तिमीहरूको मरणशील भागलाई बिउताउनुहुन्छ। त्यो हो मेरो प्रिय पुनरुत्थानको शक्ति। हरेक न्युक्लियर वेपन भन्दा शक्तिशाली, हरेक मृत्यु भन्दा शक्तिशाली, हरेक नरक कुण्डको शक्ति भन्दा शक्तिशाली, हरेक मन्त्र तन्त्र टुना मुना भन्दा शक्तिशाली त्यो पुनरुत्थानको शक्ति विश्वास गर्ने भित्र र विश्वास गर्ने द्वारा कार्य गर्न चाहन्छ। आज तपाईँले चिन्न जरुरी छ, उहाँ यीशु ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। किन हामी उहाँलाई प्रशंसा नदिने त? किन उहाँलाई हामी आराधना नगर्ने त? सुन्नुहोस्, उहाँ मरेको ईश्वर होइन, उहाँ ढुङ्गा काठ अनि मुढा होइन, उहाँ लाचार परेको कमजोर दुर्बल केही गर्नु नसक्ने यीशु प्रभु हुनुहुन्न, तर उहाँ मुर्दाबाट बिउतेको यीशु प्रभु मुर्दा हारिसकेको छ, संसारको शासकको राज्य हारिसकेको छ, किनकि ख्रीष्टको पुनरुत्थानको राज्यले कार्य गर्दैछ। उहाँ जिउँदो यीशु हुनुहुन्छ, उहाँ आराधना गर्ने योग्यको यीशु हुनुहुन्छ, उहाँ प्रशंसा गर्ने यीशु हुनुहुन्छ। धेरै भयो तपाईँ बसेको, सुतेको, त्यो ठाउँमा रहेको।
तर आउनुहोस्, आज हामी खडा हुनेछौँ। हामी सबैजना खडा हुनेछौँ। तपाईँ जतिजना बस्नु भएको छ एकछिन उठ्नुहोस्। जिउँदो यीशुलाई हामी आराधना गर्नेछौँ। यस, जिउँदो मान्छे बोल्छ, जिउँदो मान्छेको आवाज छ, जिउँदो मान्छेको हलचल छ, जिउँदो मान्छेले संसारलाई उलट पुलट गर्नु सक्छ। जिउँदो मान्छे त्यो एक ठाउँमा साँगुरेर बस्दैन। जिउँदो मान्छे अगाडि बढ्छ, जिउँदो मान्छे अगाडि बढ्छ, जिउँदो मान्छेले कार्य गर्छ, जिउँदो मान्छेले परमेश्वरको राज्य ल्याउँछ। म आज जिउँदो मान्छेसँग बोल्न चाहन्छु। तपाईँ सुत्नुभयो होला, तपाईँ रोकिनु भयो होला, तपाईँ बिमार हुनुभयो, तर आज प्रभुले तपाईँलाई जिउँदो बनाउनु चाहन्छ, तपाईँलाई जिउँदो बनाउनु चाहन्छ। चलहल गर्ने मान्छे, शक्तिलाई प्रकट गर्ने मान्छे, जिउँदो ख्रीष्टलाई प्रदर्शन गर्ने मान्छे, जिउँदो यीशु। यस, एकछिन हामी प्रेज गरौँ, प्रशंसा गर्दैछौँ। तपाईँको ध्यान यीशुमा राखिकन प्रशंसा गर्नुहोस्।
बेजान शरीर ने फिर सांसें ली। युगों का राजा अपनाया मेरे सर और गुनाह। आई वो सुबह, वादा पूरा हुआ, बेजान शरीर ने फिर सांसें ली। खामोशी में से तूने पुकारा, कब्र तेरी जीत है कहाँ। हालेलुया, प्रभु तेरी स्तुति हो। हालेलुया,
प्रभुको पुनरुत्थानको शक्ति यस बीचमा बगिरहेको छ। म कस्तो देख्दैछु भनेदेखिलाई चट्याङ जस्तै, तर त्यो लाइट जस्तै, तर बल भइकन ठुल्ठुलो, एकदमै ठुल्ठुलो बल चाहिँ चट्याङको लाइट जस्तै भइकन चाहिँ यो वरिपरि घुम्दै गर्दै यति बेला हिँड्दैछ। अनि त्यो चाहिँ छाल छ र हरेक वेब अनुसार आउँदैछ यति बेला, छाल छाल तरिकाले। जति तपाईँले आफ्नो हृदयलाई खोल्दै हुनुहुन्छ, जति तपाईँले विश्वास गर्दै हुनुहुन्छ, त्यो छाल त्यसरी नै बढेर आउँदैछ। त्यो चट्याङ जस्तो इलेक्ट्रिसिटीको लाइट जस्तो बल चाहिँ यति बेला तपाईँहरूको वरिपरि यति बेला घुमिरहेको छ। अनि त्यो शक्तिले तपाईँको जीवनमा यति बेला कार्य गर्दैछ। आजको वचन अनुसार प्रभुले जुन कुरो मलाई भन्नुभयो, कतिको अवस्था च्यानमा भएको जस्तै भइरहेको छ, उनीहरूको लाजरसको जस्तै भइरहेको छ। तर आज यदि विश्वास गर्नुभयो भनेदेखिलाई आजै त्यो परिवर्तन हुन्छ। अहिले प्रभुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। यदि तपाईँ लाज मान्नु हुँदैन भनेदेखिलाई, यदि तपाईँ डराउनु हुँदैन भनेदेखिलाई, तपाईँ भित्रबाट तपाईँ भन्नुहुन्छ, आज म रोकिँदिनँ, यो बेलुकी यो समय चाहिँ मेरो हो। पुनरुत्थान भएको यीशु मेरो जीवनमा तपाईँले कार्य गर्नुहोस्। पुनरुत्थान भएको यीशु मलाई भर्नुहोस्। पुनरुत्थानको शक्तिले मेरो हरेक बन्धनको शक्तिलाई टुक्रा टुक्रा पारिदिनुहोस् भनिकन जसै तपाईँ अगाडि लम्किनुहुन्छ, बढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पुनरुत्थान र जीवनको यीशुले तपाईँलाई निराश पार्दैन। म त्यो व्यक्तिलाई अब अगाडि बोलाउन चाहन्छु। तपाईँ अनलाइनमा हुनेहरू हुने तपाईँहरू त्यहाँ जोडिनुहोस्, तर जतिजना यो अडिटोरियमको हलमा तपाईँ हुनुहुन्छ, प्रभु त्यो पुनरुत्थानको शक्तिलाई म विश्वास गर्छु नि मेरो जीवनमा कार्य गर्नुहोस्, मेरो जीवनमा कार्य गर्नुहोस्। कति शत्रुले रुवाए तपाईँलाई, कति समस्या र परिस्थितिले तपाईँलाई माया लाग्दो रुवाए, तर उहाँ शक्तिशाली यीशु, पुनरुत्थान भएको यीशुको लागि तपाईँको कुरा समाधान गर्नुको लागि कुनै कुरो कठिन छैन। उहाँको लागि उहाँको हात छोटो भएको छैन, उहाँले झुट बोल्नुहुन्न, तर उहाँले हरेक कुरा सम्भवमा परिवर्तन गर्ने यीशु प्रभु हाम्रो बीचमा हुनुहुन्छ। जहाँ तपाईँको विचारले सक्यो भन्दै होला, तर त्यही पुनरुत्थान भएको यीशु प्रभुले यो कुरा भन्नुहुन्छ, म नयाँ कुरा अब लेख्दैछु, नयाँ कथा सुरु गर्दैछु। पुरानो कथा हारको होइन, तर म नयाँ विजयको कथा, शक्तिको कथा, गवाईको कथा म तेरो जीवनबाट सुरु गर्दैछु। यस प्रभु, तपाईँ भन्नुहुँदैछ मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई त्यो म विश्वास गर्छु। आज मेरो दिन हो, मेरो समय अहिले हो, भोलि होइन, बादको पुनरुत्थानमा होइन, तर अहिले भनिकन तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखिलाई प्रभु यीशुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। आउनुहोस् अगाडि, को तपाईँ आउन चाहनुहुन्छ छुट्टो आउनुहोस्, किनकि यति बेला यो प्रेजेन्समा हामी प्रार्थना गर्नेछौँ तपाईँको लागि।
जय हो सदा।
तपाईँ अघिको जस्तै होइन, यो सन्डे हिजोको दिन जस्तो होइन, तर नयाँ कुरा तपाईँको जीवनमा उदाउँदैछ। सूर्य उदाउँदाखेरि अन्धकार रहँदैन। सूर्य उदाउँदा कुनै प्रकारको अन्धकारको शक्ति रहँदैन। ख्रीष्ट त्यो धार्मिकताको सूर्य हुनुहुन्छ। जब उहाँ उदाइसक्नु भइसकेको छ, कसले छेक्नु सक्छ? कसले रोक्नु सक्छ? कसले तपाईँलाई बाँध्नु सक्छ? कसले तपाईँलाई दुर्बल राख्नु सक्छ? किनकि पुनरुत्थानको शक्तिले तपाईँको जीवनमा अहिले अब कार्य गर्नेछ। Yes, Lord. Shabba-ba-ba-ba-ba. Rime yande remele nakuma tini. Nakuze me mande. Mandere ndene na shito mandede. Yandere le nasha ba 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 ba. Makrande bakuma hatamala yandelele. Rutoma materelele yandelele. Rudo ba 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 sha ba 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 ba. Matere me yadama la yandere le yadama. Matere mo ya sama mande. Rede de ya shite tere le ya kura bata mandeni. Makoro monde batiri li ya sota mama ya seteme. Rihederebe ya sha ba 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 ba. Ri ba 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 ba. Ri me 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 ya sha ma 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 ma. Ma tere le ya shakra ba ta ka ta ma ta ka ta ba. Me ke te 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 ya ta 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 ba. Ri de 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 ya na ra ba ra ba ra sha na ra ba ra sha ma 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 ma. Shi me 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 ya sha ba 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 ba. Ri be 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 ya sha ba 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 ba. Yandere le ya kura bandere mendere le ya tama. Metere le ya ndoro mo ya shekreme. Matiri li ya soma tere be. Retora ba yandere le ya sama. Mehetere me ya sukromo. Metere be ya suba ba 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 yandere be. Rehetere be ya shikra ba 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 ba. Makrini makrini na setere le. Rudoma le ya samandere le. Rodoro boya samandere le ya siteme. त्यो पुनरुत्थानको शक्ति यति बेला यो ठाउँमा बगिरहेको छ। ग्रहण गर्दै जानुहोस्, ग्रहण गर्दै जानुहोस्। हे यान्दे नाकु मान्देरेले रुमे मेमे या से मेमे थेरे मन्देरेले या दो मन्देरी रुतु महाकामा मेहेतेरेले यान्देरे रुतु महान्देरे बे मख्रेमे मख्रेमी नेसेतेरे बे याकाबा मथिरिबिया सेतेरे बे मख्रान्दे बाहुकु महतामा मथिरी राकुरो मान्देरेले निशिरे बेयान्दी शिखा मान्देले नसेतिरी महतु महातेरेले यासेतेमे रिखा मन्देरेले रोमान्दे माहोतु महाथामलायसे। अझै ओ यो शक्ति बगोस्, पुनरुत्थानको शक्ति बगोस्, पुनरुत्थानको शक्ति बगोस्, पुनरुत्थानको शक्ति बगोस्, पुनरुत्थानको शक्ति बगोस्, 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 बगोस्। लेऊ, लेऊ। हाम्रो प्रार्थना गर्नेले प्रार्थना गरिदिनुहोस्। अब हाम्रो जतिजना प्रार्थना गर्ने योद्धाहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। त्यो शक्ति यति बेला बगेर आइरहेको छ। त्यो शक्ति यति बेला बाबा रुबा बाबा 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 रिमेमेमे यासीमा मान्देले। खनियोस्, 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 हरेक माथि, हरेक शरीरमाथि। शिवकदाबा रबा यान्देले यान्दो बादिनी मान्दे बेहेथोबा हथामा रिदेरेले यान्दे रबु बाबा यान्दे महादा बाबा बाबा शे बे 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 रुबाबा देले यादा बाला यान्देले। त्यो चङ्गाई यति बेला बग्दैछ, त्यो छुटकारा यति बेला बग्दैछ, त्यो स्वर्गीयको दैलोहरू खोलिँदैछ, दर्शनहरू खोलिँदैछ, स्वर्गीयको चिजबिजहरू खनिँदैछ। सीता बाबा मखरान्दे बाकु महान्दे मन्दे बाहुतु माथेरेले। बढोस् पुरा पवित्र आत्मा, भरिदिनुहोस्, भरिदिनुहोस्, भरिदिनुहोस् पवित्र आत्मा, भरिदिनुहोस् पवित्र आत्मा, भरिदिनुहोस् पवित्र आत्मा, भरिदिनुहोस् पवित्र आत्मा, भरिदिनुहोस् पवित्र आत्मा। शिराबादाबा शिखामाताबा रुमामामा शिन्देरेले यान्देरेले नासिता बाबा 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 शिन्देरेले शिन्देरेले यासी। तपाईँ अन्य भाषा बोल्नेले अन्य भाषा बोलिदिनुहोस् प्लिज। यति बेला स्वर्गीयको वातावरण यो ठाउँमा खोलिएको छ। अनि म आत्मामा कस्तो देख्दैछु भनेदेखिलाई स्वर्गीयको कुराहरू यो ठाउँमा यति बेला झर्दैछ। स्वर्गीयको कुराहरू स्वर्गीय दूतहरूले यति बेला ल्याइकन त्यो कुराहरू यति बेला दिँदैछ। हामी एकछिन अन्य भाषामा आराधना गर्नेछौँ। आत्माले जसरी लिड गर्छ, पवित्र आत्माले जसरी बगाउँदैछ, हामी त्यसरी गर्नेछौँ। एकछिन तपाईँ जतिजना अन्य भाषामा तपाईँ बोल्नु जान्नुहुन्छ, that is स्वर्गीयको ल्याङ्ग्वेज, त्यो चाहिँ स्वर्गीयको भाषा हो। अनि स्वर्गीयको कुरा खिचेर आउँछ। स्वर्गीयको कुरा खिचेर आउँदा पृथ्वीको कुरा हटेर जान्छ, नरक कुण्डको कुरा हटेर जान्छ। हामी अन्य भाषामा हामी आराधना गर्नेछौँ। पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई निकाल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई रिलिज गर्नुहुन्छ। ए अन्धेरेले यान्दोरोबो रिमेमेमे आशामा मान्देरेले रिदे मलाई आशामा मामा रिदेरेले यान्देरेले याशा बाबा बाबा बाबा। आत्मामा गाउन थाल्नुहोस्, आत्मामा आराधना गर्न थाल्नुहोस्। आत्मामा, आत्मामा, शरीरमा होइन, पृथ्वीको भाषामा होइन, तर आत्मामा, आत्मामा, संसारको शब्दमा होइन, पृथ्वीको वचनमा होइन, तर आत्मामा, आत्मामा। रिदरमाला याशामामा यान्देरेले यान्दरला यान्दरला यान्दे।
त्यो छाल माथि ल्याउँछ, आत्माले त्यो छाल माथि ल्याउँछ। त्यो छाल यति बेला ओर्लेर आउँदैछ। हामी जति प्रशंसा आराधना गर्छौँ त्यो आत्माको छाल बढेर जान्छ। जति हामी आत्मामा प्रशंसा अनि आराधना गर्छौँ त्यो छाल ओर्लेर आउँदैछ। आत्मामा गाउन थाल्नुहोस्। तपाईँ जतिजना यो अडिटोरियममा तपाईँको मुख छ भने, तपाईँ युट्युबमा हेर्नेको मुख छ र तपाईँ जीवित हुनुहुन्छ भने आत्मामा गाउन थाल्नुहोस्, आत्मामा आराधना गर्न थाल्नुहोस्, आत्मामा आराधना गर्न थाल्नुहोस्, आत्मामा गाउन थाल्नुहोस्। म आत्मामा कस्तो चाल पाइरहेको छु भन्दा नि, जसरी हामीले आत्मामा प्रशंसा अनि आराधना गर्दैछौँ, आत्मामा सुन्नुहोस्, पृथ्वीको कुरामा होइन, संसारको तरिकामा होइन, तर स्पिरिटमा, आत्मामा जसै हरेक कुरा हामीले गर्दैछौँ, विचारको नसुन्नुहोस्, शरीरले के भन्छ नसुन्नुहोस्, पुरानो प्याटर्न छोडिदिनुहोस् एकछिन तपाईँको। तर होली स्पिरिटले स्ट्रङली भन्दैछ मलाई, आत्मामा जसै हामी सबै कुरा आत्मामा गर्नु थाल्यो भनेदेखिलाई त्यो हरेक छाल चाहिँ फेसको छालहरू बढेर आउँदैछ अनि तपाईँलाई हिट गर्दैछ, यो ठाउँलाई ढाक्दैछ। सो मैले एकछिन वर्सिप टिमलाई स्टप गर्नु लगाएँ ताकि हामी एकछिन होली स्पिरिटले के गर्नु चाहन्छु भन्ने तरिकालाई हामी यति बेला त्यो अनुसार गर्दैछौँ अनि हामी आत्माबाट गर्नेछौँ, होली स्पिरिटद्वारा, पवित्र आत्माद्वारा अनि आत्माको ल्याङ्ग्वेजद्वारा। जसै हामी आत्मामा आराधना गर्छौँ। सुन्नुहोस्, म स्वर्गीय यति बिघ्न स्वर्गीयको कुराहरू यो ठाउँमा झर्दै गरेको त्यो कुरालाई देखिरहेको छु। यहाँ मात्र होइन, तर तपाईँ जतिजना अनलाइनमा तपाईँ जोडिनुहुँदैछ, स्वर्गीयले तपाईँको माग र तपाईँको जुन चाहिँ प्रार्थना छ त्यो अनुसार स्वर्गीयले ल्याइदिँदैछ। तर सँगसँगै म शरीरको कुरा र पृथ्वीको कुरा, सांसारिक कुराले तपाईँको मेबी विचार हुनसक्छ, तपाईँको तरिका हुनसक्छ, त्यसले रोक्दै गरेको पनि साथसाथै देख्दैछु। हामी फ्लेसमा होइन, तर हामी एकछिन स्पिरिटमा हामी आराधना गरौँ। अनि त्यो चाहिँ एउटा हामीलाई सजिलो बनाइदिएको छ। एकछिन हामी आत्मामा तपाईँ जतिजना तपाईँ आउने र तपाईँ यहाँ जतिजना कङ्ग्रिगेसनमा तपाईँ हुनुहुन्छ, तपाईँलाई एक शब्दै आओस्, दुई शब्दै आओस्, पाँच शब्दै आओस्, या आउँदै नआओस्, तर तपाईँलाई आज पवित्र आत्माले त्यो शब्दहरू पनि दिँदैछ। तर हामी के गर्छौँ भन्दाखेरि आत्मामा अन्य भाषामा हामी शब्दहरू गुन्जाउँछौँ। अन्य भाषामा स्वर्गीयको ल्याङ्ग्वेजमा हामी आराधना गर्छौँ, आत्मा र सत्यतामा। वर्सिप टिमलाई नपर्खिनुहोस् तपाईँले पहिला, तर तपाईँले तपाईँको मुखबाट शब्दहरू निकाल्न थाल्नुहोस्। तपाईँको मुखबाट त्यो ध्वनिहरू निकाल्दै जानुहोस्। जसै तपाईँले निकाल्दै जानुहुन्छ त्यति बेला बग्न थाल्छ, त्यति बेला स्वर्गीयले कार्य गर्न थाल्छ। तपाईँको अन्तस्करणबाट निस्कँदै गरेको, मुखबाट निस्किँदै गरेको शब्द र ध्वनिले फरक ल्याउँछ। उचाल्नुहोस्, उचाल्नुहोस्। तपाईँले जति उचाल्छ त्यति नै म त्यो छाल माथि गएको देख्दैछु, त्यति नै त्यो सुनामी अग्लो हुँदै गरेको देख्दैछु। त्यो चाहिँ नाश गर्ने होइन, तर त्यो चाहिँ तपाईँको जीवनमा नयाँ कार्य गर्ने सुनामी हो। वर्सिप टिमको शब्द र धुनलाई पनि नपर्खिनुहोस् एकछिन, तर तपाईँकोबाट सुरु होस् त्यो शब्दहरू निस्कोस्, ध्वनिहरू निस्कोस्, हिम्सहरू निस्कोस्, लयहरू निस्कोस्, किनकि स्वर्गीयले तपाईँ भित्र त्यो कुरा डिपोजिट गर्दैछ। निकाल्नुहोस् त्यो ध्वनि, निकाल्नुहोस् स्वर्गीयको शब्दहरू। फोकस भइकन प्रभुलाई सम्झिकन, किनकि स्वर्गीयले कार्य गर्न चाहन्छ। म होइन, जोसुवा हिमालय होइन, हाम्रो सन्डेको हरेक सेवकाई होइन, तर स्वर्गीयले आज त्यो अलग्गै उहाँले कार्य गर्न चाहन्छ। अझै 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 तपाईँले जति उचाल्छ त्यो छाल त्यति नै उठ्दैछ, त्यो छाल त्यति नै उठ्दैछ। अझै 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 तपाईँको मुखबाट ध्वनिले तपाईँको जीवनमै कार्य गर्दैछ, किनकि तपाईँको शब्द र ध्वनिलाई पक्रेर स्वर्गीय दूतहरूले यति बेला कार्य गर्दैछ। तपाईँको शब्द र ध्वनिलाई पक्रेर यो स्वर्गीय दूतले जति पनि घेरेको छ यति बेला यो ठाउँ चाहिँ यति बेला यस्तो प्रकारले छोपेको छ, उज्यालो लाइटले छोपेको छ। एउटा लेयर लेयर क्रिएट हुँदैछ स्वर्गीयको, जहाँ चाहिँ शत्रुले पेनिट्रेट गर्नु सक्दैन, तर केवल स्वर्गीयको कुराहरू मात्रै उत्पन्न हुन्छ। स्वर्गीय दूतहरू तपाईसँग मिलेर आज तपाईँको धुनसँग स्वर्गीय दूतले धुन मिलाउँदैछ। तपाईँको धुन मात्रै होइन, तर जति तपाईँले धुन निकाल्नुहुन्छ स्वर्गीय दूतले पनि सँगसँगै धुन निकाल्दैछ। स्वर्गीय दूतले पनि सँगसँगै त्यो धुन निकाल्दैछ। तपाईँ वर्सिप टिमलाई म भन्न चाहन्छु, तपाईँलाई आत्मामा जस्तो तपाईँलाई धुन र शब्द निकाल्नु मन छ त्यही तरिकाले गर्नुहोस्। नसोच्नुहोस् कसले के भने किन, तर स्पिरिटले, आत्माले, पवित्र आत्माले तपाईँलाई जस्तो धुन, शब्द, म्युजिक दिन्छ त्यही निकाल्दै जानुहोस्, किनकि एन्जल्सहरू यो ठाउँमा छ। यीशु प्रभु महाराजा भइकन उभिनु भएको छ यो ठाउँमा। तपाईँको धुनसँग स्वर्गदूतले धुन मिलाउँदैछ।
पुनरुत्थान र जीवन म हुँ। पुनरुत्थान र जीवन म हुँ। पुनरुत्थान र जीवन म हुँ। हेर, मेरो पुनरुत्थानको शक्तिले तिम्रो जीवनमा मैले कार्य गरेको छु। तिमी कैदमा होइन, लाजमा होइन, डर अनि हारमा होइन, रोगमा होइन, तर पुनरुत्थान भइकन अगाडि लम्क, किनकि म तिम्रो साथमा छु भनिकन प्रभु भन्नुहुन्छ। कसले भन्यौ तिमी हारिसक्यौ? कसले भन्यो तिमी सक्दैनौ भनेर? कसले भन्यो तिमी यहाँसम्म मात्र, यहाँबाट निस्कन सक्दैनौ भनेर? तर हेर, म तिमीलाई फेरि पनि त्यो बाटो बनाइदिँदैछु, अगाडि बढ। पुनरुत्थानको शब्दसँग सुसमाचारको घोषणा गर। गनगन अनि हारको चर्चा नगर, तर म जो हुँ, याहवे परमप्रभु परमेश्वर, मेरो भलाइको, मेरो शक्तिको तिमी गवाही बना। प्रभु, हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई आत्मामा जिउनका लागि बोलाउनु भएको। किनकि आत्मामा जिउनेहरूलाई शरीरको कुराले, संसारको कुराले, नरकको कुराले रोक्न, छेक्न अनि बन्धन कैदमा बनाउन सक्दैन। तर आत्मामा जिउनेहरू चाहिँ बाबु, जहाँ बोल्छ त्यहाँ जीवन अनि शान्ति आउँछ। अनि तपाईँको वचन चाहिँ शक्तिशाली छ। आज तपाईँ भित्र परमेश्वरको वचन गाडिएको छ। मेरो प्रिय, परमेश्वरको वचनलाई खाइबस्नुहोस्। त्यही वचनको शक्तिले तपाईँको जीवनलाई चलाउँछ। उहाँको वचन चाहिँ विश्वास योग्य छ। शङ्का नगर्नुहोस्, किनकि प्रभुले आज अहिले काम गरिसकेको छ। बाहिर गएर त्यसको विपरीत कुरा नगर्नुहोस्, तर परमेश्वरले गरिसक्नु भएको पुनरुत्थानको शक्ति, यीशु प्रभुले गरिसकेको कुराको गुणगान, प्रशंसा अनि आराधना गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ र जिउँदोको माझ कार्य गरिसक्नु भएको छ। तपाईँले हामीलाई मरेकोबाट उठाइसक्नु भएको छ प्रभु। तपाईँ हारेको प्रभु, क्रुसको कथा चाहिँ साँच्चै हारको थिएन प्रभु, तर तपाईँ जिउँदो भइकन बाबु तपाईँले नयाँ कुरा कोरिदिइसक्नु भएको छ। अनि त्यही पुनरुत्थानको जीवनको शक्ति जसरी पत्रुस पावलद्वारा तपाईँले कार्य गर्नुभयो, म यो कुराको प्रार्थना गर्छु स्वर्गीय पिता, त्यस्तै प्रकारले बाबु तपाईँको प्रिय छोराछोरीद्वारा पनि तपाईँले गर्नुहोस्, तपाईँको लोकहरूकोबाट गर्नुहोस्, जहाँ चाहिँ मृत्युले अहिलेसम्म राज गरिरहेको थियो, तर अब मृत्युको अन्त भइसकेको छ। किनकि तपाईँको छोराछोरी चाहिँ बाबु तपाईँ यीशु प्रभु तपाईँको वचन र आत्मालाई लिकन जब बोल्छ, त्यहाँ निश्चय नै हरेक कुरा जीवनमा परिवर्तन हुन्छ। धन्यवाद प्रभु, आज गर्नुभएको कार्यको लागि सारा आदर, महिमा, भक्ति हामी तपाईँलाई चढाउँछौँ। यीशु प्रभु तपाईँको नाउँ अनि रगतमा माग्दैछु, आमेन।